Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी देशको राजनीति अब कता जाला, सत्तारूढ गठबन्धनभित्रको दरारको अबको समस्याको समाधान कसरी होला, काङ्ग्रेसभित्र किन असन्तुष्टि भत्तै बढेको छ, एमाले के सरकार ढाल्न सक्छ, केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा सहकार्यको सम्भावना छ, र हाम्रो देशको अर्थतन्त्रको कुरा गर्दाखेरि, भ्रष्टाचारको कुरा गर्दाखेरि सुशासन जनताले किन अझै पनि देख्न पाएनन्, र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको ठुलो पीडा छ। इजरायलमा जुन किसिमको हमासले आक्रमण गर्यो र 10 जना नेपालीको मृत्यु भइसकेको छ। यो पीडादायी समाचार तपाईँहरूलाई हामीले सूचना दिइरहँदाखेरि नेपालीहरू त्यहाँ ठुलो समस्यामा छन्। इजरायलमा बङ्करभित्र बसेर कराइरहेका छन्, रोइरहेका छन्, भनिरहेका छन् उद्धार उद्धार उद्धार। सरकारले भनेको छ हामी उद्धार गर्छौँ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ। तर यस्तो एउटा व्यक्तित्वसँग हामी देशको समग्र राजनीतिको चिरफार गर्दैछौँ। हाम्रो बीचमा राजनीति विश्लेषक मुमाराम खनाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
यतिखेर देशमा अस्थिरता बढ्यो, अन्यलता बढ्यो, अराजकता बढ्यो, किन, के कारणले?
यो अराजकता बढ्नुमा त हाम्रो देशको राजनीतिले 46 सालपछि नै त्यो अराजकता बिस्तारै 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 बढ्दै गएर अहिले चाहिँ राजनीति गर्नु भनेको नै नियमको उल्लङ्घन गर्नु, कानुनको उल्लङ्घन गर्नु, अनुशासनमा नबस्नु भने जस्तै भएको छ होइन। अन्यलताको कुरा गर्नुहुन्छ भने सरकारहरू अस्थिर भए एकदम। आज एक वर्ष एउटाको सरकार छ, 9 महिनापछि अर्को सरकार छ, अर्को फेरि चाहिँ एक वर्षपछि अर्कोको सरकार छ। कति बेला कसको सरकार ढल्ने हो र कसको सरकार बन्ने हो भन्ने यति धेरै अन्यल चाहिँ भएको हुनाले अरू क्षेत्रलाई पनि राजनीतिमा अन्यलता आयो भने अरू बाँकी क्षेत्रमा पनि अन्यलता आउँछ। त्यस कारणले त्यो अन्यलता पनि त्यसरी बढ्या हो भन्ने लाग्छ। अर्को चाहिँ शब्द के थियो मैले बिर्सेँ, अस्थिरता।
अस्थिरता बढ्यो, राजनीति त देशमा देखिएन, किन?
अस्थिरता पनि त्यसै हो। राजनीतिक अस्थिरताले चाहिँ त्यो राजनीतिक संरचना जुन छ नि हाम्रो, त्यो राजनीतिको पुनर्संरचितै भएन कि जस्तो राजनीति हाम्रो 46 साल यता जुन हुँदै आएको छ नि, केही वर्ष चाहिँ त्यसले विश्वास गर्यो मान्छेले होइन, त्यसपछि चाहिँ लगातार फेरि माओवादी जनयुद्ध सुरु भयो, अनि त्यसले अर्को अस्थिरतामा लग्यो, फेरि चाहिँ दरबारले हातमा लियो, अर्को अस्थिरतातिर गयो, फेरि चाहिँ एउटा सेटलमेन्टमा आयो, संविधान सभाको निर्वाचनको पहिलो संविधान सभा विघटन भयो, त्यसले अस्थिरता ल्यायो। त्यसपछि त झन् तपाईँ 4 जना चाहिँ सांसद भए पनि सरकार बनाएको छ, गिराएको छ, 5 जना सांसद भए पनि त्यो सभासदहरूलाई लिएर छ सरकार बनाउने र गिराउने छ, 3 महिनाका सरकार, 6 महिनाका सरकार, 14 दिनका सरकार, 13 दिनको पनि सायद सरकार भएको छ होइन। भन्दा यो खालको राजनीतिक अस्थिरताले नै त्यो अन्यलता र अराजकतालाई चाहिँ जन्म दिएको छ। र यी तिनवटै शब्द तपाईँले एकदमै राम्रो क्वाइन गर्नुभयो। वास्तवमा यी तिनवटै चिजहरू अन्तर्सम्बन्धित कहाँ छन् त भन्दाखेरि हाम्रो राजनीतिको पुनर्संरचना भएन
अब राजनीतिको कुरा गरिरहँदाखेरि देशमा सबै पोलिटिकल पार्टीका नेताहरूको एउटै कथन छ, एउटै घोषणा छ, देशमा विकास गर्ने, समृद्धि गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, सबै पोलिटिकल पार्टीको बटम लाइन।
हो।
तर देशमा अहिलेसम्म केही भइरहेको छैन, किन?
हो। अब सामान्यतया के हुन्छ भन्नुहुन्छ भने सामान्य कुराहरू तपाईँले हेर्नुहुन्छ भने सरकार चलिरहेको पनि छ, अलिअलि टाकटुक काम भइरहेको पनि छ होइन, केही मान्छेहरूले चाहिँ काम पाएका पनि होलान्। हाम्रा चाहिँ संरचनाहरू जुन राज्यका निकायहरू हुन् ती निकायहरू पनि छन्, त्यसमा मान्छेले नियुक्ति पनि पाइरहेका छन्, तर त्यो काम किन भइरहेको छैन र मान्छेमा त्यो एउटा आशा र विश्वास किन पलाइरहेको छैन भन्ने कुरामा चाहिँ हामीले ध्यान दिने हो भने एउटा कुरा चाहिँ एकदमै टटकारो रूपमा चाहिँ अगाडि देखिन्छ कि त्यो सामने के देखिन्छ भने राजनीतिले विश्वसनीयता गुमाउँदै गयो। त्यो राजनीतिले विश्वसनीयता गुमाएपछि त्यो कर्मचारी तन्त्रमा त्यही सर्यो, त्यसपछि बिस्तारै हुँदा त्यो हाम्रो चाहिँ जुडिसियरीमा सर्यो, अनि चाहिँ अरू निकायहरू पनि पङ्गुउँदै गए, त्यसपछि हाम्रो विश्वविद्यालयमा सर्यो, त्यस्तै गएर अरू सेक्टरहरूमा सर्यो र कुनै पनि ठाउँले तपाईँ एउटा चाहिँ इन्स्टिट्युसनल डिके भन्छ, हरेक इन्स्टिट्युसनहरू, इभन मिडियाकै इन्स्टिट्युसन लिनुहोस्, हिजो जसरी मिडियालाई सिरियसली लिइन्थ्यो आज त्यसरी सिरियसली लिइँदैन होइन। मिडियाकै इन्स्टिट्युसन हामी जहाँ कुरा गरिरहेछौँ यहीँ पनि हामी हेऱ्यौँ भने हाम्रा इन्स्टिट्युसनहरूको चाहिँ त्यो क्षयीकरण यसरी भयो कि हामी चाहिँ सामूहिक असफलताको बाटोमा लाग्यौँ।
किन सबै क्षेत्रमा अविश्वासको वातावरण बनिरहेछ, विश्वसनीयता छैन र देशमा छ नि अब राजनीतिप्रति जनताको चासो रुचि जसरी हुनुपर्थ्यो युवा पुस्ताको त्यो देख्न सकिँदैन।
हो छैन
आक्रोश, द्वन्द्व, विवाद, गाली गलौज, आरोप प्रत्यारोप होइन, भण्डाफोर पर्दाफास भइरहेछ नि।
अथवा हो
किन यस्तो भइरहेछ भने
मान्छे फ्रस्ट्रेट भइरहेछ कि वास्तवमा भन्नुहुन्छ नि एउटा यस्तो खालले निराशा चाहिँ पैदा गरेको छ, त्यो चाहिँ राजनीतिले नै हो त्यस्तो निराशा पैदा गर्ने, विश्वास जगाउने पनि राजनीतिले नै हो। अहिले मैले यसो हेर्छु, तपाईँले जुन विकास समृद्धिको कुरा गर्नुभयो, यो चाहिँ यो कुरा हुन थालेको चाहिँ 70को दशकपछि त त्यही मात्रै कुरा हुन थालेको थियो, त्यसभन्दा अगाडि पनि यो कुरा हुन नभएको होइन। तर संविधान सभाको चाहिँ पिरियडमा दुईवटा संविधान सभाको बिचमा चाहिँ विकास र समृद्धिको कुरा भन्दा पनि पहिलो संविधान सभा त कम्प्लिटली चाहिँ सशस्त्र द्वन्द्वरत चाहिँ माओवादीलाई कसरी चाहिँ मेन स्ट्रिममा ल्याउने र त्यसको हतियारको व्यवस्थापन र त्यसको चाहिँ जुन एउटा त्यसका एजेन्डाहरूको व्यवस्थापन भनौँ न, त्यसमा मात्रै सीमित भयो। त्यति धेरै विकास र समृद्धिको कुरा आउँदैन थियो। तर दोस्रो संविधान सभापछि तपाईँ हेर्नु भने नयाँ नेपालको कुरा आउँथ्यो होइन, नयाँ शक्तिहरूको कुरा आउँथ्यो, वैकल्पिक शक्तिहरूको कुरा आयो, त्यसपछि विकास र समृद्धिका कुरा आए। झन् संविधान बनिसकेपछि त 72 सालपछि त सबै दलहरूले एउटा राम्रो कुरा के भएको थियो भने देशैभरि विकास र समृद्धिको बहसले स्थान पाएको थियो। तर एउटा चुनाव पनि नसकिँदै खास गरेर नेपाल कम्युनिस्ट पार्टी बनाए माओवादी र एमाले मिलेर, त्यसको विघटनले चाहिँ यसरी चाहिँ मान्छेहरूको चाहिँ त्यो विश्वासलाई क्षयीकरण गरिदिएको छ नि। वास्तवमा त्यो कम्युनिस्ट पार्टीका नेताहरूले कसरी लिएका छन् होइन, नेपालमा कम्युनिस्टहरूको ठुलो प्रभाव पनि थियो। अनि अहिले चाहिँ बरु त्यो चाहिँ के भएछ भने कम्युनिस्ट पार्टी ठुला भएर मात्रै हुने क्या, त्यसभित्रको विश्वास चाहिँ यति खण्डित भइसकेको छ, यति धेरै चाहिँ त्यसको चाहिँ त्यो वैचारिक रूपमा चाहिँ अपचलन विचलन होइन, सङ्गठनको चाहिँ विघटन र उनीहरूको आर्थिक अपचलनले त्यो राज्य दोहन भनौँ न, ती यी तिनवटा कुराले कस्तो बनाइदियो भने कम्युनिस्ट पार्टीहरूको त्यो विघटनपछि चाहिँ निरन्तर सम्पूर्ण चिजको क्षयीकरण भयो भन्ने अर्थमा मान्छेले बुझ्यो। र त्यसले चाहिँ हाम्रो आर्थिक मन्दीले पनि के बनायो भने धेरैलाई चाहिँ त्यो आफै रोजगारी गर्ने वातावरण छैन, त्यो चाहिँ एउटा उद्यमशीलताको चाहिँ जुन एउटा कडा चाहिँ प्रावधान राख्नुपर्ने थियो कि विकास र समृद्धिलाई अगाडि लाने हो भने उद्यमशीलतालाई प्रवर्धन गर्ने कानुनहरू हाम्रा एकदमै लचकता साथ बन्नु पर्थ्यो, राज्यले त्यसमा लगानी गर्ने वातावरणहरू बनाउनु पर्थ्यो, राजनीतिक दलले त्यसलाई संरक्षण गर्ने र आफ्ना कार्यकर्ताहरूलाई सबैलाई चाहिँ एउटा उत्पादनमुखी काममा एकोहोरो ढङ्गले लगाइदिनु पर्थ्यो 72 सालको संविधानपछि। तर भइदियो उल्टो, हेर्नुहोस्, राज्य दोहन बढेर गयो, नेताहरू भ्रष्टाचारमा चुर्लुम्म भए, नेताहरूको भ्रष्टाचार देखेर कर्मचारी तन्त्र डराउन छोड्यो। त्यसपछि त्यो कर्मचारी तन्त्रबाट निरन्तर हिजो हामीले राजनीतिक जुन भागबन्डा गऱ्यौँ त्यसले चाहिँ त्यो राजनीतिक भागबन्डाले अरू राज्य सत्ताका सम्पूर्ण अङ्गहरूलाई चाहिँ एउटा क्यान्सर लागे जस्तो लागेर त्यसले कुनै पनि कामहरू गर्न छोड्यो। र त्यहाँ चाहिँ राम्रो मान्छेहरू जो सक्षम मान्छे थिए राज्यका निकायहरूमा रहने ती राम्रो मान्छेहरू कोही पनि अब चाहिँ त्यहाँ गएर काम गर्न सक्ने वातावरण भएन। अहिले भर्खरै तपाईँ टियुमा जानुहुन्छ भने दुईजना प्राध्यापक राख्ने कुरामा तालाबन्दी भइरहेछ र त्यो कसले गरेको छ? सत्ताधारी चाहिँ पार्टीको सङ्गठनले
होइन, समस्या छन्, बल्झिएको छ, समस्या समाधान गर्न देशका नेताहरूले सकेनन्। अब देशमा छ नि सम्भावना छ भनेर युवाहरू यो देशमा बस्न सक्ने अवस्था हामीले कसरी सिर्जना गर्ने?
हो। त्यो सिर्जना गर्ने त अब
त्यो सम्भावना छैन भनेर विदेशमा जान थालिसके, नेपालमा केही गर्न सकिँदैन, किन बस्ने?
हो। अनि त्यो आजबाट गएका त होइनन्, विदेश जाने क्रम झन् बढ्न थाल्यो कि। हिजोको नैराश्यताले के गर्यो भने विदेश कोही पनि जान हुन्न भन्ने त होइन, केही मान्छेहरू जाँदा हुन्छ होइन, जो यहीँ पढ्न सक्छन्, यहीँ हाम्रा इन्स्टिट्युसनहरू राम्रा छन्, हाम्रा युनिभर्सिटी राम्रा छन्, हाम्रा विद्यालयहरू राम्रा छन्, हाम्रा चाहिँ स्कुलहरू राम्रा छन् भने त बाहिर जानु त पर्दैन होइन। तर त्यो राम्रो कसरी हुन्छ त भन्दा हामीले शिक्षकको परीक्षालाई अहिले सम्पूर्ण अस्थायी शिक्षकहरूलाई चाहिँ अस्थायी शिक्षक राख्यो, फेरि 5 वर्षपछि त्यसैलाई थाहै गर्यो। अनि परीक्षा प्रणाली चाहिँ कडा बनाउने र बरु तलब चाहिँ राम्रो बढाउने भन्नेतिर छँदै छैन। कर्मचारी तन्त्रमा हेर्नुभयो भने पनि त्यही हिजोकै जुन खालको एकदमै चाहिँ औसत खालको चाहिँ जुन मान्छेलाई चाहिँ हामीले रिक्रुट गर्छौँ त्यो प्रणालीमा तपाईँ सुधारै गर्नुहुन्न, न तलब बढाउनुहुन्छ। भन्दाखेरि त जसरी तसरी त्यहाँ अडिएर आफ्नो चाहिँ सामान्य तलबले चाहिँ गुजारा चलाउने मान्छे मात्रै त्यहाँ जान्छ के। जबकि आज सामान्य एउटा चाहिँ अलिकति क्यापेबल मान्छेलाई 2 लाख 3 लाख 4 लाख पैसा दिने त यति धेरै संस्थाहरू भइसके प्राइभेटमा पनि, भने त्यस्तो मान्छे त अब सरकारी सेवामा जाँदै जाँदैन होइन। जसले गर्दाखेरि सरकारी सेवामा चाहिँ सक्षम मान्छे नजानु भनेको, राजनीतिमा सक्षम आउनु मान्छे नआउनु भनेको, अथवा अरू चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरूमा चाहिँ क्यापेबल मान्छे नजानु भनेको त त्यसको स्तर चाहिँ खस्किँदै जानु भने त हो नि। र त्यो खस्किएपछि के गर्यो भने अहिलेको युवालाई 5 वर्षपछि म ढुक्क भएर 5 वर्षपछि यो देश सुध्रिन्छ, 10 वर्षपछि यो सुध्रिन्छ भन्नेसम्म ऊ अडिन सक्थ्यो। अब अहिले के छ भने 10 वर्षपछि यो देश अझ खत्तम हुन्छ, त्यति बेला म मेरो उमेर गइसक्छ, त्यसो हुनाले म अहिले नै भाग्नुपर्छ। यो देशमा 5 वर्षपछि पनि भविष्य छैन, 10 वर्षपछि भविष्य छैन
त्यसो अब नेपालमा बस्ने नेपालीहरूले छ नि हाम्रै देशमा सम्भावना छ भनेर बहस गर्ने बेला भएन र विदेशमा जानको लागि रोक्नु पर्दैन।
होइन भयो। तर त्यो हो, त्यो त अहिले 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 राजनीतिको शीर्ष स्थानमा बस्ने नेतृत्वले यो कुरा नसोच्दासम्म तपाईँ र हामीले त गरिरहेकै त छौँ नि, हामी विदेश भागेका छैनौँ, हाम्रो कर्तव्य जे हो त्यो हामीले भनिरहेछौँ होइन।
अब युवाहरू त पलायन भयो नि त
हाम्रो कुरा कसले सुन्छ र मनन गर्छ भन्ने त तपाईँले त्यो नै नभएपछि अनि तपाईँ हाम्रो पनि तपाईँको चाहिँ टेलिभिजन छ, म चाहिँ तपाईँसँग कुरा गर्न आउँछु, त्यति मात्रै भयो क्या यो होइन। यसलाई हाम्रो सिरियस कुरालाई राजनीतिक नेतृत्वले गम्भीरतापूर्वक लिएर, अहिले भर्खरै मैले प्रधानमन्त्रीको सुनेको थिएँ, यो बुद्धिजीवीहरूका उपदेश सुन्दा सुन्दा म वाक्क भएँ। एउटा नेताले त्यस्तो भन्छ के, मान्छेका गुनासाहरूलाई चाहिँ उसले चाहिँ वाक्क भएँ भन्छ होइन, गाली गर्ने होइन, काम गर्नेलाई गाली गर्ने होइन।
होइन। बुद्धिजीवीहरूलाई आक्रमण गर्ने, गाली गर्ने, पहिला केपी शर्माले पनि त्यही गर्नुभएको थियो प्रधानमन्त्री हुँदाखेरि, सबैले प्रधानमन्त्री हुँदाखेरि बुद्धिजीवीलाई गाली गर्ने।
माओवादी पार्टीको चाहिँ कामै के छ भन्नुहुन्छ भने धनीलाई गाली गर्ने, उसैलाई लुट्ने होइन, काम गर्ने मान्छेलाई गाली गर्ने र होल टाइमर बनाउने, अनि काम नगर्ने भरि चाहिँ के गर्ने त भन्दाखेरि भएका इन्स्टिट्युसनहरूलाई चाहिँ खोक्रो बनाउने। भन्दाखेरि त त्यो प्रधानमन्त्रीको तहबाट त्यो कुरा आउँदा बित्तिकै तपाईँले यहीँबाट बुझ्नुहोस् कि अलिकति चाहिँ दीर्घकालीन रूपमा सोच्ने मान्छेप्रति त्यो माओवादीले के सोच्छ भन्दा उनले केही गर्ने होइन। बुद्धिजीवीले गएर सरकार चलाउने त सरकार चलाउनको लागि चाहिँ त्यहाँ ठाउँ दिने हो भने त जाँदा हुन् होइन, कैयौँ बुद्धिजीवीहरू उनीहरूकै बुद्धिजीवीहरू होलान् नि त पार्टीमा, उनीहरू जाँदा हुन् त, उनीहरूलाई किन लगिँदैन त? किन चाहिँ नेताका चाहिँ वरिपरिका मान्छे मात्रै जान्छन् त, उनका सन्तानहरू मात्रै जान्छन् त? भन्नाले एउटा माओवादीको कुरा मात्रै होइन, अहिले माओवादीको सरकार भएको कारणले बौद्धिकहरूप्रति हेर्ने, आलोचनालाई चाहिँ हेर्ने त्यस्तो जब सरकारी दृष्टिकोण हुन्छ अनि त्यसपछि त्यो देशमा के हुन्छ तपाईँको चाहिँ एसमेनहरू बाहेक
होइन, तपाईँले हेर्नु भएको छ नि त पछिल्लो समय विदेशमा जाने नेपालीहरूको लर्को लागेको छ, तर विदेशमा जाने नेपालीहरूको कामदारहरूको पनि त समस्या त जटिल बन्दै गएको छ नि।
हो
जस्तो इजरायलमा पढ्न जाने विद्यार्थीहरू होइन, जो पढ्नको लागि गए सुदूरपश्चिम विश्वविद्यालयबाट गए नि त, त्यहाँ युद्ध छ होइन, त्यहाँ समस्या छ, 10 जना नेपालीहरूको मृत्यु भयो नि।
हो तपाईँ त्यहाँ त अझ वार भयो, एउटा चाहिँ आकस्मिक भयो हो। अनि उहाँहरूप्रति धेरै धेरै श्रद्धाञ्जली पनि व्यक्त गर्छु म। धेरै चिन्ताको र दुःखको दिन पनि हो आज, किनकि त्यो होनहार यो विद्यार्थीहरू जसले चाहिँ कृषि पढ्दै थिए होइन, उनीहरूको मृत्यु यति दुःखदायी कुरा हो। र सरकारले पनि अब त्यहाँ चाहिँ सरकार त्यहाँको इजरायलसँग चाहिँ कोअर्डिनेट गरेर एउटा समन्वय गरेर चाँडोभन्दा चाँडो आफ्ना नागरिकलाई फर्काउने पहल कति भइरहेछ मलाई जानकारी छैन होइन, तैपनि पत्र पत्रिकामा आएका कुराहरूलाई पत्याउने हो भने उहाँहरू सक्रिय नै हुनुहुन्छ भन्ने एउटा चाहिँ सूचनाहरू चाहिँ छन् होइन। तर ती सूचनाहरूले मात्रै त भएन, ती सूचनाहरू चाहिँ भएको भए त कैयौँ फेरि बङ्करबाट चाहिँ आफै भिडियो बनाएर पोस्ट गरेका खबरहरू पनि आइरहेछन्। त्यसलाई चाहिँ अब युद्धको मैदानमा भने जस्तो सजिलो नहोला, सरकारलाई पनि विभिन्न खालको त्यहाँ प्रक्रिया पुर्याउनेदेखि लिएर त्यहाँ जानका लागि कैयौँ चाहिँ अवरोधहरू होलान्। यद्यपि तर त्यो अवरोध भए पनि होइन, हामीले यहाँबाट चार्टर गरेर जहाज पठाएर भए पनि चाँडैभन्दा चाँडो ल्याउनुपर्छ, त्यसलाई चाहिँ एउटा चाहिँ समन्वय गरेर, किनकि हाम्रा नागरिकहरू अपहरण परेको कुरा पनि आएको छ, किनकि हाम्रा नागरिकहरू त युद्धसँग कुनै सरोकार राख्ने त होइनन् होइन, उनीहरू त बाहिर पढ्न गएका मान्छेहरू अथवा अर्काको देशमा गएका मान्छेहरूलाई त त्यो प्रकारले कुनै पनि युद्धरत चाहिँ पक्षहरूले त्यसलाई चाहिँ एक ढङ्गले चाहिँ त्यो अपहरण गर्नुपर्ने, यातना दिनुपर्ने अथवा अन्य कुनै चाहिँ अप्रिय घटना घटाउनु पर्ने कुरा त होइन नि। तर त्यसमा पनि सरकारको त्यति धेरै चाहिँ पहल देखिँदैन कि। तर मैले चाहिँ भन्न खोजेको तपाईँले जुन चाहिँ दिन प्रतिदिन यो वर्ष सबभन्दा बढी 9.5 लाखभन्दा बढी मान्छेहरू देश छोडेर हिँडे र त्यो क्रम त्यो बढ्दो किन छ भने कमसेकम 5 वर्षपछि अब यो देश चाहिँ अलिकति बन्छ भन्ने त हामीले चाहिँ 64 सालदेखि यता आएर होइन, जब पहिलो संविधान सभाको निर्वाचन भयो, दिन प्रतिदिन यो मुलुकको त अधोगति मात्रै छ।
होइन, अलिकति राम्रो भएको त देखेकै छैन।
संविधान जारी भइसक्यो, सरकार बन्यो होइन, चुनाव भए, मान्छेहरूले भनेको थिए अब देशमा विकास हुन्छ, समृद्धि हुन्छ, राजनीतिक स्थायित्व हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, सुशासनको प्रत्याभूति दिन दलहरू समर्थन छ नि जनताको थियो नि त होइन, प्राप्त गरे नि, त्यो पनि
हो हो, त्यो त प्रत्येक चाहिँ 74 साल यता तपाईँले हेर्नुभयो भने त्यो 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 चाहिँ राजनीतिक पार्टीहरूले गुमाएको साख र राजनीतिक पार्टीहरूको विचलन र पैसा कमाएपछि सत्तामा टाँसिरहनुपर्छ, सत्तामा किन टाँसिरहनुपर्छ त भन्दा पैसा कमाउनु, पैसा किन कमाउने त भन्दा अर्को पटक चुनाव जित्न, अर्को पटक चुनाव किन जित्ने त भन्दा फेरि पैसा कमाउनु।
बालुवामा पानी हाले जस्तो भयो, त्यो पनि केही पनि भएन।
भन्दाखेरि तपाईँको यो रोटेसन जुन भयो नि, एउटा चाहिँ सर्कलमा, एउटा चाहिँ वृत्ताकारमा चाहिँ के भयो भने राजनीतिमा जाने पैसा कमाउने, पैसा कमाउने र फेरि चुनाव जित्ने, फेरि चुनाव जितेर पैसा कमाउने, जुन चाहिँ राजनीतिको चाहिँ माथिल्लो तहले गर्यो नि, त्यसबाट यति धेरै नैराश्यता उत्पन्न भयो कि यी राजनीतिक दलको विकल्प खोज्ने पनि एउटा प्रक्रिया छँदैछ, त्यो चलिरहेकै छ र त्यसले चाहिँ एउटा आकार पनि लिइरहेछ होइन। तर त्यो आकार कति थायी हुन्छ भन्ने कुरा फेरि छैन हेर्नुहोस् होइन। त्यो आकारले थायित्व ग्रहण गर्ने पनि धेरै प्रश्नहरू छन्। त्यसैले यो गन्जागोलमा चाहिँ युवाहरूलाई के लाग्न थाल्यो भने मैले चाँडोभन्दा चाँडो चाहिँ बाहिर गएर म चाहिँ एउटा खालको आफूलाई चाहिँ व्यवस्थापन गरिनँ भने 5 वर्षपछि मैले झन् दुःख पाउँछु, 10 वर्षपछि झन् दुःख पाउँछु भन्ने चाहिँ त्यो सन्देश राजनीतिले किन प्रवाह गर्यो? मेरो चाहिँ प्रश्न त्यहाँ हो, तपाईँलाई होइन, हाम्रा राजनीतिज्ञहरूलाई प्रश्न हो होइन। तपाईँको प्रश्नसँगै मेरो प्रति प्रश्न पनि त्यही हो कि त्यो विश्वास दिलाउने चाहिँ राजनीति किन गर्नु भएन उहाँहरू? त्यो विश्वास दिलाउनका लागि उहाँ
होइन, बहुमतको सरकार बन्यो नेपालमा, दुई तिहाई मतको सरकार बन्यो होइन। नेपालमा तपाईँलाई थाहा छ हरेक राजनीतिक घटनाक्रमलाई हामीले हेर्ने हो भने सबै कुरा प्रयोग भइसकेको छ। राणा शासन पनि भयो नेपालमै 104 वर्ष, त्यसपछि बहुदलीय व्यवस्था पनि आयो, प्रजातन्त्र पनि जनताले देखे, त्यसपछि पञ्चायती व्यवस्था, त्यसपछि फेरि बहुदलीय व्यवस्था, त्यसपछि फेरि राजाको शासन, त्यसपछि फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ अहिले होइन। अब हामीले सबै शासनको प्रयोग गरिसक्यौँ, उपयोग गरिसक्यौँ, तर नेपालमा प्रगति हुँदैन।
वास्तवमा होइन हो त
क्रान्तिमा सफलता हुन्छ, तर आर्थिक क्रान्तिमा नेपाल जहिले पनि किन दलदलमा फस्यो?
हो, हाम्रो शासकीय स्वरूपको बारेमा चाहिँ प्रश्नहरू छन् र कैयौँले यो शासकीय स्वरूप परिवर्तन नगर्दासम्म यस्तै नै हो, राजनीतिक अस्थिरता पनि यस्तै हो, राजनीतिक अस्थिरताले उत्पन्न गर्ने अन्यलता पनि यस्तै हो। जब राजनीतिक अस्थिरता र अन्यलता हुन्छ तब अराजकता पनि यस्तै हो होइन, अराजकता पनि त्यही ढङ्गले अभिव्यक्त हुन्छ भन्ने यी तिनवटै टर्मिनोलोजीहरूलाई, शब्दावलीहरूलाई, पदावलीहरूलाई तपाईँले एक ठाउँ राख्नु हो भने त्यो एउटा मात्रै निष्कर्ष के निस्किन्छ भने हाम्रो मुहान धमिलो छ। त्यो मुहान भनेको जहिले पनि राजनीति नै हो र राजनीतिलाई सङ्लो बनाउनका लागि त अहिले भएका ठुला दलहरू, तिनवटा दललाई हामीले ठुलो दलहरू मानौँ जसले निरन्तर रूपमा चाहिँ सत्तामा छन् होइन, पछिल्लो राजनीतिक परिवर्तनपछि ती दलहरूले एउटा दुईटाले त पार्टी पनि कहिले एकता गरेका छन्, पार्टी एकता गरेका छन्, फेरि पार्टी विभाजन गरेका छन्। काङ्ग्रेससँग पनि थुप्रै पटक चाहिँ एमाले मिलेर पनि सरकार बनाएको छ, माओवादी मिलेर पनि सरकार बनाएको छ, अहिले पनि बनाएको छ भन्दा यी तिनैवटा दलहरूले जुन खालको राजनीतिक विकृति उत्पन्न गरे र त्यो राजनीतिको मुहानलाई फोहोर गरे नि, त्यो सफा गर्न यिनै पार्टीबाट अर्को अर्को
सम्भव छैन। काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट अहिलेको छ नि राजनीतिको जुन फोहोर भएको मुहानलाई सफा गर्न यिनीहरूले सक्दैनन्।
म त देख्दिनँ त्यो। ल उदाहरणको लागि काङ्ग्रेस लिनुहोस्, सबभन्दा ठुलो पार्टी होइन, ठुलो पार्टी, त्यो भित्र यसको जुन महाधिवेशन भयो, यसभन्दा अघिल्लो महाधिवेशन हो, 14औं महाधिवेशन, त्यो 14औं महाधिवेशनमा केही सङ्केतहरू देखिएका थिए।
काङ्ग्रेस शेरबहादुर देउवा 14औं महाधिवेशन
पार्टीभित्र जुन खालको निर्वाचन भयो, खास गरेर त्यसको सङ्गठनभित्र जुन परिवर्तन देखियो, त्यो परिवर्तनप्रति धेरै काङ्ग्रेसीहरू मात्रै होइनन्, मुलुकका धेरै मान्छेहरू आशावादी थिए कि अब चाहिँ काङ्ग्रेसमा चाहिँ एक खालको संरचनागत सुधार हुन्छ, तर देखिएन त्यो। हेर्नुहोस् होइन, केही मान्छेहरूले चुनाव जिते, तर पछिल्लो चरणमा हुँदै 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 आउँदाखेरि त त्यो पार्टीको चाहिँ हिजोको भन्दा पनि अझ चाहिँ त्यो राजनीतिक पतनको चाहिँ पराकाष्ठातिर त्यो गयो र त्यहाँ चाहिँ प्रतिभाशाली मान्छेहरू चाहिँ भ्रष्टाचारमा हो, भ्रष्टाचारमा एकदम भ्रष्टाचारमा मुख्य माथिल्ला स्तरका नेता, तर त्यहाँ आएको जुन चाहिँ एउटा परिवर्तन थियो खास सङ्गठनको तहमा मात्रै, राजनीतिक एजेन्डाको तहमा थिएन, त्यो सङ्गठनको परिवर्तनले चाहिँ काहीँ पनि त्यसको चरित्रलाई कतै पनि बदल्न सकेन।
युवा नेताहरू आएको थिए, महामन्त्री हेर्नु त गगन थापा र विश्वप्रकाश शर्मा, तर उहाँहरूको भूमिका किन कमजोर भयो?
हो, उहाँहरू चाहिँ लागिरहनु भएको छ, अरू पार्टीको तुलनामा त्यहाँ थोरै सम्भव थियो, देखिएन, त्यो परिणाममा देखिएन र देखाउँछौँ भन्नुभएको छ, हेरौँ त्यसलाई होइन, अझै पनि त्यो सङ्घर्ष टुङ्गिएको छैन।
तर परिणाम त देखिएन नि त। त्यसो एमाले पनि देशमा निकास दिन सक्दैन, विकास गर्न सक्दैन केपी शर्मा ओलीले, शेरबहादुर देउवाले।
अब अर्को चाहिँ हेर्नुभयो भने अब एमाले हेर्नुहोस् है, एमालेको त झन् सबभन्दा ठुलो पतन र अविश्वास एमालेमा छ, किनभने एमालेको पार्टीभित्र रहेको जुन चाहिँ त्यहाँभित्र सङ्घर्ष गर्ने एउटा समूह थियो त्यो छिन्न भिन्न भयो होइन, त्यो चाहिँ त्यसलाई बाहिर निकालिदिनु भयो ओलीले। त्यो बाहिर त्यहाँभित्र रहे पनि भित्र रहेकाहरू पनि ओलीको विरुद्धमा बोल्न सक्ने छैन स्थिति। अब भन्दाखेरि त्यो पार्टी त कमसेकम चाहिँ लोकतान्त्रिक अभ्यास गर्ने पार्टी थियो, त्यो पार्टीलाई त ओलीजीले झन् कस्तो बनाइदिनु भयो भने माओवादी जस्तो बनाइदिनु भयो। किनभने माओवादीमा चाहिँ कुनै सङ्घर्ष थिएन, त्यहाँ सङ्घर्ष भए पनि मान्छे पार्टी छोडेर बाहिर जान्थ्यो, किनभने त्यहाँ प्रचण्डले चाहिँ आफ्नो विरोधीलाई त्यहाँ टिक्न दिने सम्भावना थिएन। त्यसैले यी तिनवटै पार्टीमा जुन खालको मधेसवादी पार्टी त आफै छिन्नभिन्न भइसकेको छ, त्यहाँ चाहिँ एक अर्काप्रति कसैसँग पनि विश्वास छैन भन्दाखेरि त तपाईँ
त्यसो माओवादीले पनि कुनै परिवर्तन दिन सकेन। प्रचण्डमा प्रधानमन्त्री हुँदाखेरि जुन हुटुटी थियो त्यो पनि आज सेलायो।
झन् माओवादीको त के भयो भन्नुहुन्छ नि, एमालेसित टाँसिएर अथवा काङ्ग्रेससँग टाँसिएर सत्तामा चाहिँ बसेर कसरी सत्ता दोहन गर्ने भन्ने मात्रै भयो। त्यो सत्ता दोहन बाहेक त्यो पार्टीको अर्को उद्देश्य पनि छैन अहिले।
किन प्रचण्ड पछिल्लो समय सत्ता दोहोरमा लाग्नुभयो त, कारण के त?
पछिल्लो समय होइन, उहाँ सत्ता दोहनमा पहिला पनि प्रधानमन्त्री हुँदा उहाँ सत्ता दोहनमै हुनुहुन्थ्यो। पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि त्यो सत्ता दोहनको भ्याउ नपाएर उहाँ चाहिँ चाँडै बाहिर हुनु पनि भयो, नत्र उहाँको चाहिँ मूलभूत उद्देश्य चाहिँ पार्टीभित्र पनि, नत्र उहाँले चाहिँ सबैभन्दा बढी भ्रष्ट भएकाहरूलाई चाहिँ काखी च्याप्ने चाहिँ प्रचण्डले नै हो, सबभन्दा भ्रष्टलाई चाहिँ पदहरू दिने प्रचण्डले नै हो। त्यसैले प्रचण्ड नै त्यो पार्टीको मूलभूत समस्या हो कि। खास गरेर अरूले चाहिँ के भन्छन् भने प्रचण्डको चाहिँ थोरै मात्रै विरोध गर्ने त त्यो पार्टीमा रहँदै रहन्न नि, न पदमा जान्छ न प्रतिष्ठामा जान्छ, अथवा अलिकति बढी विरोध गर्न बित्तिकै त्यो पार्टीबाटै बाहिर जान्छ होइन, सबै मान्छे बाहिर गएकै छन्। र त्यही प्रचण्डलाई चाहिँ अविच्छिन्न रूपमा प्रचण्डले आफै आफै चाहिँ भाषण गर्दै हुनुहुन्थ्यो, 36 वर्षसम्म चाहिँ म त छोड्छु भन्छु, कसैले पनि चाहिँ म आउँछु भन्दैन, म आउँछु भन्न बित्तिकै त पार्टीबाट गइहाल्छ नि, त्यो पार्टीमा चाहिँ रहिरहन्छ र रहँदै रहँदैन। म चलाउँछु भनेर त्यहाँ आउने मान्छेलाई त्यो प्रचण्डले त्यहाँ त्यो टिक्ने बस्ने चाहिँ त्यो वातावरण देलान्, त्यो त कुनै सम्भवै छैन। त्यसैले त्यो पार्टी त एकमनावादी पार्टी थियो पहिल्यैदेखि नै होइन, एकजनाको नेतृत्वमा रहने पार्टी हो, एकजनाले जे भन्यो त्यही हुने पार्टी हो त्यो। र त्यसमा चाहिँ प्रचण्डलाई मन पर्दैन भने त्यो पार्टीबाट गयो हुन्छ भन्ने नै हो प्रचण्डको। त्यसैले यी तिनवटै पार्टीमा तपाईँ हेर्नुभयो भने काङ्ग्रेस चाहिँ सापेक्षिक रूपमा अलि बढी डेमोक्रेटिक छ र त्यसको चाहिँ जन्म पनि त्यसरी नै भएको। त्यस हुनाले त्यहाँ चाहिँ केही प्रयत्नहरू त्यहाँ अलि भएका छन् होइन, त्यो हुनसक्छ। तर एमाले र माओवादी भनेको त अहिले चाहिँ ओली र प्रचण्डको निजी प्राइभेट कम्पनी हो। त्यो निजी प्राइभेट कम्पनीमा
त्यसो भए एमाले र माओवादीले देशमा निकास दिन सक्दैन मिलेर पनि।
मिलेर निकास हिजो मिलेको होइन। र हिजो त एउटा ठुलो विश्वास के थियो भने यी दुईटा पार्टी मिल्दाखेरि त्यसका शुभेच्छुकहरू, त्यसका चाहिँ कार्यकर्ताहरू र त्यसका चाहिँ नेताहरूमा एउटा ठुलो उत्साह के थियो भने, यद्यपि त्यो एकता एकदमै गलत के भएको थियो भने त्यो राजनीतिक एजेन्डामा छलफल गरेर साङ्गठनिक संरचना कस्तो बनाउने भनेर छलफल गरेर हाम्रो संस्कृति र कल्चरलाई कसरी बनाउने भनेर राजनीतिक एजेन्डाहरूलाई चाहिँ कुन ढङ्गले हामीले ट्याकल गर्ने हो भन्ने एउटा बहस तलदेखि माथिसम्म भएर भएको भए पो त्यो पार्टीको एकता पनि टिकाउ हुन्छ। उहाँहरूले चाहिँ ओली र प्रचण्डको निजी स्वार्थलाई चाहिँ एक ठाउँ राखेर माधव नेपाललाई पनि बाइकाट गरेर एकता भएको हो होइन। तपाईँ हामीलाई थाहै छ मार्सी चामल खाएको घटना त एकदमै एउटा राष्ट्रिय राजनीतिक बिम्ब बनाएको थियो होइन। त्यो राष्ट्रिय राजनीतिक बिम्ब कहाँबाट आएको थियो? दुईजनाको निजी स्वार्थबाट आएको थियो। जब दुईजनाको निजी स्वार्थमा चाहिँ टकराव आयो, पार्टी पनि फुट्यो। त्यसैले त्यो एकता स्वाभाविक पनि थिएन, न त त्यो एकता स्वाभाविक थियो न त्यसको विभाजन स्वाभाविक भयो कि। त्यसैले उहाँहरूले चाहिँ पार्टीभित्र रहेका सम्पूर्ण चाहिँ नेतृत्व तहमा र सबै त्यसको ऱ्याङ्क एन्ड फाइलमा तलसम्म एउटा बहस चाहिँ चलाइदिएको भए त्यसले चाहिँ पार्टी एकता हुन पनि अलिकति टाइम लाग्थ्यो र त्यो विभाजन हुन पनि टाइम लाग्थ्यो। तर कम्युनिस्ट पार्टीका मान्छेहरू भन्ने तपाईँलाई थाहै छ होइन, उनीहरू चाहिँ एउटा नेताले भन्न बित्तिकै सम्पूर्ण पार्टी एक भइहाल्यो, किनभने त्यो एउटा ठुलो स्वार्थ समूह छ क्या। त्यो पार्टीमा लाएर अनि चाहिँ त्यो व्यक्तिगत स्वार्थ फाइदाको कुरा हेर्ने, यसलाई मैले टुङ्गाइदिइहालेँ।
त्यसो तिनजना नेताको कुरा गर्न चाहन्छु, कुरा भइरहेको छ।
त्यसैले मलाई चाहिँ के लाग्छ भने उहाँहरूले हिजो जब एकता गर्दाखेरि त्यसले कुनै परिणाम दिएन र आज फेरि त्यही एकता, हिजो त बरु ठुलो उत्साह र त्यो अर्ग्यानिक थियो हिजो, त्यो ओरिजिनल थियो कि एकता, अब त डुप्लिकेट एकता हुन्छ कि। अब गर्नुभयो भने त्यो डुप्लिकेट एकताले त झन् हिजो जति पनि परिणाम दिँदैन।
त्यसमा तिनजना शीर्ष नेताहरू सबै असफल भए होइन, प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली।
त्यो आज होइन,
अहिले तत्काल उहाँहरूले अब व्यवस्थापन गर्न सक्नुहुन्न, निकास दिन सक्नुहुन्न।
शेरबहादुर देउवा असफल भएको 20 वर्ष अगाडि हो। 20 वर्षसम्म त्यो पार्टीले, नेपाली कङ्ग्रेसले एउटा चाहिँ यस्तो निर्जीव नेतृत्व बोकेर हिँडिरहेछ, त्यसलाई चाहिँ कसरी चाहिँ त्यो बोक्न सम्भव भइरहेछ भनेर त्यसलाई चाहिँ कुनै रिसर्चरले केलाए हुन्छ हेर्नुहोस् होइन। 20 वर्ष नै असान्दर्भिक भएको पात्र हो। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि जुन एउटा आशा थियो त्यो 72 सालपछि तपाईँ चाहिँ जुन पहिलो 74 सालको चाहिँ आम निर्वाचन भयो त्यसपछिको एक वर्षपछि नै ओली चाहिँ असान्दर्भिक नेता भइसक्यो हो। किनभने ओलीलाई चाहिँ एउटा बेनिफिट अफ डाउट किन दिनुपर्छ भने उनी प्रधानमन्त्री भइसकेका थिएनन्। उनी 9 महिनाभित्र उनले सम्पूर्ण चाहिँ असफलताको आफ्नो सम्पूर्ण कथा कहिसकेका थिए होइन। त्यस हुनाले उनको लागि चाहिँ फेरि यतिन्जेल कुर्नु पर्दैन। प्रचण्ड असफल भएको त 64 सालको पहिलो चाहिँ जुन प्रधानमन्त्री भए नि त्यो प्रधानमन्त्री हुँदा नै असफल भएको। त्यसपछि उनको पार्टी खिँदै विघटन हुँदै उनी कमजोर हुँदै उनका एजेन्डा कमजोर हुँदै गएको होइन। त्यस हुनाले यी नेताहरूको असफलता आजको होइन कि असफल नेताहरूलाई निरन्तर मुलुकले बोक्नु परेको बाध्यताले, किनकि हाम्रो दलीय व्यवस्था छ, जतिसुकै जे जे भने पनि त्यो राजनीतिक दल जस्तो छ त्यस्तै सत्ता हुने हो कि। त्यस हुनाले यी तिनवटा चाहिँ जुन पात्रहरूलाई तपाईँले भन्नुभएको छ यी तिनैजना पात्र अहिले होइन, दशकौँ पहिले नेपालको राजनीतिबाट बिदा हुनुपर्ने पात्रहरू र त्यही लास बोकेर हामी हिँडिरहेछ।
तर आएन नि त उहाँलाई विदा गर्न कुनै पनि शक्ति आएन, नेताहरू आएन पार्टीभित्र।
हो, दुर्भाग्यको कुरा त्यही भयो। न त्यो पार्टी भर्खरै भर्खरै मात्रै बल्ल यति ठुला पार्टीहरू जो चाहिँ यति लामो राजनीतिक इतिहास बोकेका छन् उनीहरू भित्रैबाट सुधार हुन्छ भनेर त्यो एमालेमा पनि एउटा प्रयत्न भएको, माओवादीमा त्यो प्रयत्न छैन, थिएन। त्यहाँ चाहिँ अलिकति चाहिँ बाबुरामको प्रयत्न थियो होइन, त्यो ती फुटेर गइहाले। वैद्यजीको प्रयत्न होला, त्यो फुटेर गइहाले। वैद्यजीको त अझ बढी क्रान्तिकारी पार्टी बनाउने होइन, खास गरेर यस्तो बहुलवादलाई समर्थन गर्ने पार्टी होइन, त्यो एकमनावादी पार्टी नै हो उहाँले भन्ने गरेको। त्यसमाले त्यसको सम्भावना त मलाई चाहिँ लाग्दैन त्यो हुन्छ। तर अब त्यस्ता सम्भावनाहरू जति थिए साना ठुला धेरै चैटेको चैटै छ नि माओवादीबाट त होइन, त्यो विभिन्न चाहिँ नेताहरू चैटिने जाने, फेरि चाहिँ त्यहाँ अलिकति बाँच्नलाई अप्ठ्यारो हुन्छ, त्यो मातृका यादव जस्तो होइन, नेत्रचन्द जस्तो यस्ता जाने आउने भइरहन्छ नि त्यहाँ। तर मलाई चाहिँ के लाग्छ भने त्यसमा चाहिँ कुनै प्रयत्न थिएन। त्यहाँ चाहिँ अलिकति मतभेद भयो भने बाहिरै जाने हो, त्यहाँ भित्रबाट मैले केही गर्छु भन्ने केही पनि हुँदैन त्यहाँ माओवादी पार्टीभित्र। तर अरू पार्टीभित्र एउटा सङ्घर्ष थियो होइन, त्यो सङ्घर्ष चाहिँ ओलीजीले छिन्नभिन्न गरिदिनु भयो, एउटा माधव नेपालहरूको चाहिँ चोइटिएर गयो। त्यहाँभित्रको एउटा ठुलो पङ्क्ति थियो जो राजनीतिक रूपमा नेकपा एमालेलाई डेमोक्रेटिक बनाउनुपर्छ र एउटा विधिबाट चल्ने पार्टीको रूपमा अगाडि लानुपर्छ र त्यो पार्टी कार्यकर्ताहरूले पनि उत्पादनसँग चाहिँ भाग लिएर राज्य दोहनलाई चाहिँ कम गर्दै जानुपर्छ भन्ने उनीहरूको भाषामा चाहिँ अलि बढी चाहिँ त्यो जार्गनहरू प्रयोग गर्छन्। दलाल पुँजीवाद, साम्राज्यवाद, दुनियाँ धेरै ठुल्ठुला शब्दहरूले चाहिँ त्यसलाई अरूले कम्युनिस्ट बाहेक गैर कम्युनिस्टहरूले बुझ्नै नसक्ने भाषा छ क्या उनीहरूसँग। तर तैपनि त्यहाँभित्र चाहिँ के थियो त भन्दाखेरि उनीहरूले आफ्नै ढङ्गको त्यो कम्युनिस्ट पार्टीभित्र हुने एउटा खालको चरित्र हुन्छ, त्यही खालको चरित्रको सङ्घर्ष उनीहरूले गरिरहेको थिए। तर त्यसलाई ओलीजीले छिन्नभिन्न बनाइदिनु भयो कि। त्यो छिन्नभिन्न बनाएपछि उहाँकै पार्टीमा अहिले सङ्कट के आएको छ भने अब त्यहाँ व्यक्तिगत प्रतिस्पर्धा, अहिलेको चाहिँ जुन प्रदेशहरूको चाहिँ उहाँहरूको चाहिँ अधिवेशनहरू हुँदैछन्, ती अधिवेशनहरूमा मैले एउटा अचम्मको चाहिँ चरित्र के देख्छु भने नेकपा एमालेभित्र अब चाहिँ त्यो गुटको हिजो चाहिँ जसरी एउटा समूह आउँथ्यो, त्यो समूहलाई चाहिँ मिलाउनका लागि ती समूहहरूले नै प्रयत्न गर्थे र एउटा एकतामा पुर्याउँथे र एउटा अनुशासन कायम गर्थे। तर आज ओलीजीले अनुशासन कायम गर्न सक्ने स्थिति नै छैन। जसरी उहाँमाथि अराजक हुनुभयो ठिक त्यसै गरी जिल्लामा पनि 3-4 जना पञ्चायतको बेलामा पनि हुन्थ्यो नि, जनवर्गीय सङ्गठनहरूमा त चुनाव हुन्थ्यो, अरू ठाउँहरूमा पनि पञ्चायतको चुनावमा त उठ्थे नि।
अब भीमरावले थाहै पाउनु भएन सुदूरपश्चिम प्रदेश अधिवेशन, यस्तो छ अवस्था एमालेमा।
हो हो। त्यस हुनाले चाहिँ एमाले जस्तो पार्टी होइन, जो चाहिँ अलिकति ब्युरोक्रेटिक पनि हो र अलिकति अनुशासित पनि हो र अलिकति डेमोक्रेटिक चाहिँ प्रोसेसलाई चाहिँ उसले प्रवर्धन पनि गरिराखेको थियो, किनकि त्यो कम्युनिस्ट पार्टीहरूको चाहिँ त्यस्तो संरचनाबाट त्यो बहुदलीय जनवाद हुँदै जुन प्रगति भइरहेको थियो त्यसमा चाहिँ ठ्याक्कै ओलीजीले चाहिँ पुरै ब्रेक लगाइदिनु भयो।
अब काङ्ग्रेसमा पनि त्यही अवस्था थियो, शेरबहादुर देउवाको विकल्प खोज्नै सकेनन् कसैले, लगातार लागेको छ नि त।
अब त्यहाँ चाहिँ कस्तो भयो भने उहाँहरूले चाहिँ त्यो पद र प्रतिष्ठा त्यसपछि पार्टीको रिसोर्सेसहरूलाई यसरी प्रयोग गर्नुभयो कि जसले गर्दाखेरि उहाँहरूले चुनाव त गर्नुहुन्छ होइन, त्यो चुनाव त हुन्छ नि कङ्ग्रेसभित्र, फेयरली नै चुनाव हो जस्तो देखिन्छ, त्यो औपचारिकतै कति हो त्यो मलाई थाहा छैन त्यसको प्रोसेसको बारेमा, तर बाहिरबाट हामीले हेर्दाखेरि त्यो एउटा चाहिँ राम्रैसँग चाहिँ चुनाव गरेर अगाडि आएको देखिन्छ। तर त्यो नेतृत्व कब्जा गर्नका लागि जे त्यहाँभित्रका गुटहरूको व्यवस्थापन गरिन्छ नि, पद दिएर र अरू अरू विभिन्न खालको चाहिँ पद दिनु भनेको पनि पैसै दिनु जस्तै हो क्या यहाँ होइन। तपाईँलाई चाहिँ कुनै एउटा मन्त्रालय दिनुहुन्छ भने त्यो मन्त्रालयमा गएर तैँले भ्रष्टाचार गर भने जस्तो भएको छ क्या अहिले।
त्यहाँ चाहिँ जिम्मेवारीले र त्यो मन्त्रालयलाई चाहिँ यस्तो राम्रो बना र मुलुकको सेवा गर होइन कि तँलाई मैले यो पद दिन्छु, यो पद दियो भने तैँले पैसा कमाउँछस्, तर मेरो गुटलाई समर्थन गर्नुपर्छ, मलाई भोट हाल्नुपर्छ। त्यसरी पार्टी कब्जा गरेर जुन जुन ढङ्गले शेरबहादुरजी टिकिरहनु भएको छ, यसले चाहिँ कङ्ग्रेसको सम्भावनालाई, कङ्ग्रेसलाई चाहिँ रूपान्तरण गर्ने सम्भावनालाई त्यसले एकदमै पछाडि लग्यो।
त्यसो नयाँ शक्ति आयो होइन, तिनवटा पार्टी आयो नि त यसपटकको मङ्सिर 4 को निर्वाचनमा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी।
हो हो हो।
राप्रपा पनि उदय भयो नि त, पहिला एक सिट थियो, अहिले 14 सिट आयो।
भने राप्रपाको त के हो भने राप्रपा सधैँ नै, राप्रपाले चाहिँ एउटा खालको अरू पार्टीहरूले धेरै नराम्रो गर्यो भने राप्रपाको केही भोट बढ्छ, अरूले एकदमै राम्रो गरे भने पनि केही भोट राप्रपाको जहिले पनि आउँछ। किनभने 260-70 वर्षसम्म एक छत्र राज गरेको राजतन्त्रको जुन पिरियड हो होइन, त्यो पिरियडको चाहिँ एउटा ठुलो चाहिँ सामाजिक प्रभुत्व सधैँ नै रहिरहन्छ कि समाजमा, र त्यसले चाहिँ अरूलाई भोट हाल्न सक्दैन राजनीतिक दललाई। त्यो राजासँग जोडिएको होइन, हिन्दू धर्मसँग जोडिएको, हिन्दू धर्म त खैर 80% हिन्दू नै हुन्छन्, तर त्यो हिन्दू धर्म र राजालाई अनुन्याश्रित एउटा चाहिँ सम्बन्ध ठान्ने त्यो वर्ग सानो हुन्छ क्या, त्यो 3%, 4%, 5%को हाराहारी हुन्छ जहिले पनि। र त्यसले चाहिँ राप्रपालाई ठुलो वा सानो के बनाउँछ भने कहिलेकाहीँ राप्रपा चाहिँ असाध्यै राम्रो नेतृत्व आयो, अरू पार्टीहरूले साह्रै नराम्रो गरे, त्यसको आलोचनाले त्यसको भोट अलिकति बढाइदिन्छ, तर राप्रपा त्यति नै हुने हो। र जहाँसम्म तपाईँ अरू तिनवटा पार्टीको कुरा हो, मधेसको मैले हेर्ने हो भने चाहिँ मधेसमा जुन जनमुक्ति पार्टी आयो होइन, के अरे जनमत पार्टी आयो, र पश्चिममा नागरिक उन्मुक्ति पार्टी आयो, र यहाँ मध्यमा चाहिँ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो।
जनमत पार्टी सहर बजारमा
यी तिनटै पार्टीहरूमध्ये पूर्वको चाहिँ अलिकति फरक छ मधेस प्रदेशको चाहिँ, किनकि हिजो मधेसवादी दलहरूले जुन क्षेत्रीय मुद्दाको कुरा र सङ्घीयतालाई चाहिँ एक ढङ्गले चाहिँ उठाएका थिए, त्यो कुरालाई चाहिँ त्यहाँका मधेसका पार्टीहरूले न्याय गर्न सकेनन् भन्ने त्यहाँ मत अझै छ। त्यहाँ भित्रभित्र भुसको आगो जस्तो हो, हिजोका चाहिँ मधेसका मुद्दाहरू हाम्रा नेताले पुरा गरेनन्, यी चाहिँ काठमाडौँ गइसकेपछि काठमाडौँकै पार्टीहरूसँग मिले र तिनीहरूसँग मिलेर यी कमाउन लागे र तिनीहरूभन्दा यी फरक भएनन् भन्ने जुन हिजोकै एजेन्डामा त्यो ननिभेको आगोबाट चाहिँ त्यो जनमत पार्टी चाहिँ उदाएको छ होइन। ती हिजोकै मधेसका एजेन्डा त्यसले उठाएको छ र त्यसले अझ बढी चाहिँ के भने वर्गीय रूपमा चाहिँ तराईको चाहिँ समस्या के हो भने वर्गीय रूपमा अझ बढी चाहिँ त्यहाँ दलित धेरै चाहिँ गरिब पनि छ र त्यो चाहिँ वर्गीय रूपमा उत्पीडनमा पनि छ र अर्को क्षेत्रीय उत्पीडनको कुरा उनीहरूले उठाएको कुरा अर्को कुरा छ होइन, त्यो डबल उत्पीडनको कुरा पनि उठाएको छ क्या उसले। त्यसैले त्यहाँ चाहिँ त्यति धेरै नारामा परिवर्तन होइन, त्यो पुरानै नारामा नयाँ पार्टी उदायो मात्रै, पुराना पार्टीले छोडे नयाँले त्यसलाई उठाइदियो। र मध्यमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नितान्त डेलिभरी पोलिटिक्स, सुशासन, खास गरेर सुशासन सेवा प्रवाहमा आधारित चाहिँ राजनीति गरेको छ यसले, र यो पनि लोकप्रिय भएको छ किनभने नेपाललाई चाहिएको त्यही हो भन्ने छ। जसले पोलिटिकल सेटलमेन्ट भयो भनेर चाहिँ त्यो मत राख्ने मान्छेहरू छन् नि, राजनीतिक व्यवस्थापन भयो, अब हाम्रो समस्या भनेको डेलिभरी र सुशासन हो होइन, त्यो गुड गभर्नेन्स हो भन्ने कुरामा चाहिँ उनीहरू यति धेरै चाहिँ त्यसलाई प्रचार गरे होइन, उनीहरूले चाहिँ आफूलाई त्यसैमा चाहिँ उनीहरूले केन्द्रित गरे र त्यो डेलिभर गर्छौँ भनेर आएको शक्ति भयो। र अर्को चाहिँ अब पश्चिममा हेर्नुभयो भने थारूहरूको नितान्त सहानुभूतिको पार्टी हो त्यो। रेशमलाई चाहिँ अन्यायपूर्वक थारूको छोरालाई हामीलाई सङ्घीयता पनि दिएनन्, थारूहरूलाई अन्याय त्यति बेलादेखि नै भइरहेछ र अखण्ड सुदूरपश्चिम भनेर हामीलाई चाहिँ सङ्घीयताबाट पनि विमुख बनाए र यता आएर थारूको छोरोलाई चाहिँ फसाए टिकापुर काण्डमा भन्ने एउटा सहानुभूति, एउटा भावना, एउटा इमोसनल कुराबाट त्यो पार्टी बन्यो। तर अब रेशम त छुटे, रेशम छुटेपछि त इमोसन पनि सिद्धियो र मलाई लाग्छ 84को चुनावमा त पार्टी नै रहँदैन के। त्यो इमोसनबाट बनेको पार्टी त उनी बाहिर निस्किने बित्तिकै त इमोसन त सकियो होइन। अझै एकाध के कतिजना भित्र छन् तर उनीहरूको नाम निशान चाहिँ त्यो पार्टीले उठाएको पनि छैन। र अहिले त रेशमको पार्टी कस्तो भइरहेछ भने आफ्नो विरोध गर्नेलाई सबैलाई चाहिँ कारवाही गर्दै गइरहेछ कि। म अहिले भर्खरै पश्चिमबाट आएँ, उहाँको त्यो कैलालीमा म बसेँ, 3-4वटा कार्यक्रमहरूमा पनि सहभागी भयौँ हामी, केही साथीहरू थियौँ। तर त्यहाँ यति धेरै असन्तुष्टि चाहिँ उनकै पार्टीमा छ र मलाई लाग्छ त्यो पार्टी ती असन्तुष्टिलाई बोकेर त्यो अगाडि जान्न।
सरकारमा गएर मन्त्री बनिसकेपछि पार्टीभित्र असन्तोष चुलियो।
असन्तुष्टि मन्त्री बनिसके मात्रै होइन, रेशम छुटिसकेपछि त्यो सहानुभूति स्वाट्टै कम भयो क्या, त्यो इमोसन स्वाट्टै कम भयो। किनभने धेरै मान्छेहरूले रेशमका लागि भनेर जो जति खटे पार्टी बनाए रेशमलाई थाहै छैन, छुटेर आएपछि अब ती मान्छेहरूसँग चाहिँ उनको सम्बन्ध तिक्ततापूर्ण छ क्या, जो सबभन्दा बढी खटेका थिए। त्यस हुनाले त्यसले चाहिँ ल्याउने जुन चाहिँ त्यसको एउटा कन्सिक्वेन्सेसहरू हुन्छ नि, त्यसले ल्याउने चाहिँ परिणामहरू हुन्छ नि, ती परिणामहरू त्यति सुखद देखिन्नन्। तर पनि यी नयाँ पार्टीहरू हुन्। यी नयाँ पार्टीहरूमध्ये जनमत पार्टी चाहिँ अझै पनि त्यसले आफ्नो मत बढाउन सक्ने देख्छु म। र यता राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हामीले अहिलेसम्मको हेर्दाखेरि उसको चाहिँ जुन आन्तरिक लोकतन्त्रको चाहिँ प्रक्रिया र उसले राजनीतिक एजेन्डालाई कसरी अगाडि ल्याउँछ, उसले पनि महाधिवेशन गर्ने भन्दैछ, त्यो महाधिवेशनसम्म जाँदा मात्रै त्यसको बारेमा आकलन गर्न सकिन्छ। नत्र एउटा महाधिवेशन नहुँदासम्म त्यो पार्टीको जुन इन्टिग्रिटी हो त्यो चाहिँ रवि लामिछानेको नामबाट त्यो पार्टी त्यो एउटा एक ढङ्गले त्यो एकताबद्ध भएको छ कि। अब रवि लामिछानेको नाममा होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा त्यो पार्टी कसरी चाहिँ उनेर जान्छ त होइन, त्यहाँनिर सधैँभरि एउटै नेतृत्व त रहँदैन होला। त्यस हुनाले चाहिँ त्यो नामबाट पार्टीको नामसम्म पुग्दा
होइन, पार्टीभित्र व्यक्ति पूजा जसरी भइरहेछ त्यो गलत भयो सबै पार्टीमा,
हो, सबै पार्टीमा त्यो छ। अब उहाँ अब यता रवि लामिछानेजीको भन्ने हो भने त त्यो व्यक्ति पूजा भन्दा पनि उहाँले पहल गरेर अनि चाहिँ पार्टी बनाएको हो।
सबै पार्टीमा।
त्यस हुनाले पार्टीको मियो भनौँ न होइन, पार्टी एकजना व्यक्तिको आकर्षणबाट पार्टी चलिरहेछ अहिले, तर सधैँभरि एकजनाको आकर्षणबाट पार्टी त चल्दैन होइन, किनभने पार्टी त त्यो पार्टीको नारा पार्टीको आकर्षणबाट चल्नुपर्छ नि। जस्तो एमाले काङ्ग्रेस माओवादी भन्ने पार्टीको आकर्षणबाट, एउटा व्यक्तिको आकर्षणबाट होइन, लाखौँ लाख मान्छेहरू त्यो पार्टीको आकर्षणबाट लाग्ने मान्छे छन्, जो कि प्रचण्ड नहुँदै त्यो पार्टीमा थिए होइन, केपी ओली नहुँदै त्यो पार्टीमा थिए। पार्टीका धेरै महासचिवहरू परिवर्तन भएका छन्। कङ्ग्रेसको त के कुरा गर्ने होइन, त्यो त अझ धेरै लामो समयबाट पार्टीमा चाहिँ मान्छेहरू छन्। त्यस हुनाले त्यो व्यक्तिबाट निश्रित पार्टीबाट अनि एजेन्डाबाट निश्रित पार्टीमा रूपान्तरण कसरी गर्छ भन्नेले यसको चाहिँ भविष्यलाई बताउँछ।
त्यसो भए अब राजाको कुरा गर्दा, पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा गर्दा, राज संस्थाको कुरा गर्दा त्यो सम्भावना छ फर्कने?
अनि सम्भावना त होइन, अहिले नै सम्भावना हुँदैन हेर्नुहोस्, तर अहिले
बाहिर चर्चा सुरु हो नि। दुर्गा प्रसादले बोकेर हिँड्नु भएको छ राज संस्था ल्याउँछु भने आज उहाँले कालो मुसो पनि चाहिँ खेप्नु पर्यो, कालो मुसो दल दिए मान्छेहरूले,
होइन उहाँको चाहिँ के हुन्छ भने जसले जे कर्म गर्छ त्यसको चाहिँ त्यस्तै नै कर्म हुन्छ कि। धेरै पौडी खेल्ने मान्छे पानीबाटै मर्छ, धेरै रुख चढ्ने मान्छे रुखबाटै मर्छ होइन। त्यस हुनाले धेरै जसो चाहिँ के हुन्छ भने उहाँले जुन अराजक तरिकाले जे काम गर्नुभएको थियो अर्कोले पनि त्यही अराजकता त अपनाउने नै हो।
उहाँले मारवाडी समुदायमाथि आक्रमण गर्नुभएको थियो।
त्यो एउटा समुदायमाथि जुन ढङ्गको त्यो त यस्तो रेसिजममा भन्छ क्या त्यसलाई, हेर्नुहोस्, त्यस्तो गर्नै हुँदैन कुनै पनि एउटा समुदायमाथि जो उद्यमी छ होइन। मारवाडी समुदायमा कसैले त्यो पहाडिया समुदायले पनि बदमासी गरे होला, मारवाडी समुदायमा पनि कसैले बदमासी गरे होला, तर यसको मतलब चाहिँ मारवाडी समुदायले जसले चाहिँ यत्रो ठुलो चाहिँ उद्यमशीलतामा चाहिँ आफ्नो योगदान गरेको छ यो मुलुकमा बसेर, अनि त्यसलाई चाहिँ सोलो डोलो चाहिँ त्यसरी गाली गर्न मिल्छ? त्यो समुदायलाई चाहिँ त्यसरी तिरस्कृत गर्न मिल्छ? त्यसलाई सजाय हुनु पर्दैन? अनि कसरी चाहिँ एउटा समुदायले आफूलाई सुरक्षित राख्छ? त्यसैले उहाँले चाहिँ त्यो ढङ्गको अराजकतालाई यो राज्यले कुनै सजाय गर्न पनि सक्दैन, त्यो ढङ्गको अराजकतालाई नियन्त्रण गर्न पनि सक्दैन। अनि त्यो अराजक, त्यस्तै अराजकता सबैले सबैलाई गाली गर्दै जाने हो अब यो देशमा। त्यसैले त्यो त एकदमै अक्षम्य अपराध हो। हेर्नुहोस्, साँच्चै भन्नुहुन्छ भने एउटा देशको टेलिभिजनमा आएर एउटा देशको चाहिँ आमसभामा चाहिँ बोल उभिएर एउटा निश्चित समुदायमाथि चाहिँ त्यसरी आक्रमण गर्नु त्यो एउटा चाहिँ एकदमै चाहिँ जघन्य अपराध मानिन्छ यसलाई, तपाईँले रेसिजमलाई। तर अब हामी कहाँ हेर्नुहोस् भइरहेछ, गरिरहेछन्।
त्यो राज संस्था फर्कँदैन, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्न।
होइन, मैले त्यो भन्दिनँ, किनभने चाहिँ नि राजा फर्किएकै पनि इतिहास छ। काङ्ग्रेसले होइन, काङ्ग्रेस र माओवादीको लडाइँले राजा फर्किया त हो नि।
तर नेपालमा कति सम्भव छ?
हिजो काङ्ग्रेसभित्रकै लडाइँले अझ भन्नुहोस् न, माओवादीलाई हेर्ने दृष्टिकोणको कुरामा चाहिँ लडाइँले फर्किया हो भने राजतन्त्र फर्किँदै फर्किन्न भन्न पनि सकिँदैन। यिनीहरूका चाहिँ बदमासी यस्तै ढङ्गले चाहिँ जाँदै गयो भने भोलि चाहिँ राजा फर्किन्न भन्न के सकिन्छ र होइन। तर अहिले नै चाहिँ राजा फर्किनुपर्ने कुनै कारण छैन कि। मेन कुरा चाहिँ त्यो हो। यिनले सुशासन दिन सक्यो भने, यिनीहरूले चाहिँ अहिलेको चाहिँ यो अराजकतालाई रोक्न सक्यो भने न हो, रोक्न सकेन भने के गर्ने? जनताले नै राजालाई ल्याएर राख्छ नि त फेरि। त्यस हुनाले चाहिँ त्यस्तो इतिहासमा बारम्बार भएको छ हाम्रो त हेर्नुहोस् होइन। हामीले 7 सालमा राजा पालेकै हो, फेरि चाहिँ हामीले 17 सालमा चाहिँ राजाले किन पाल्न सके त? फेरि अझ 46 सालको चाहिँ त एउटा परिस्थिति थियो। साँच्चै भन्नुहुन्छ भने हामी यत्रो लोकतान्त्रिक अभ्यास गरेर आएको बेलामा फेरि पनि राजालाई चाहिँ राजाले चाहिँ आफ्नो हातमा पावर ल्याउने चाहिँ परिस्थिति बन्यो। त्यो परिस्थिति बनाउने त यिनै हुन् नि, यिनै नेता हुन् त्यो परिस्थिति ल्याउने।
त्यसो भए तपाईँले आज राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नुभयो, पछिल्लो समय आम माफी प्रकरणमा राष्ट्रपति विवादमा पर्नु भएको छ। योगराज ढकालको आम माफीमा तपाईँ के भन्नुहुन्छ?
होइन, राष्ट्रपतिजीले आज केही हामी जुन लेख्छौँ बोल्छौँ होइन, र विभिन्न चाहिँ पब्लिक फोरमहरूमा आफ्ना धारणाहरू राख्छौँ, यस्तै केही दर्जन मान्छेलाई बोलाउनु भएको थियो होइन।
गुन्डाको आम माफीमा
त्यो बोलाउने क्रम उहाँले चाहिँ त्यो आफ्नो अलिकति राष्ट्रपतिको संस्थालाई कसरी थप मर्यादित बनाउन सकिन्छ र राष्ट्रपति संस्थाले कसरी काम गर्नुपर्छ अथवा केही राष्ट्रपति संस्थाहरूप्रति उठेका अहिले हालसालैका चाहिँ केही आक्षेपहरू पनि आए, यी विषयहरूमा चाहिँ के ठान्नुहुन्छ तपाईँहरू? लेख्ने बोल्ने मान्छेलाई त्यही त हो नि होइन, हामीले आफ्ना लागेका कुराहरू धारणाहरू राख्ने हो, त्यहाँ विभिन्न साथीहरूले राख्नुभयो
राष्ट्रपतिले के भन्नुभयो, तपाईँहरूले के प्रतिक्रिया दिनुभयो?
होइन। मलाई त त्यहाँ अरू साथीहरूले नै मैले सोचेका प्रश्न राखिसक्नु भएको थियो, त्यसैले मैले त कुनै प्रश्न राख्न जरुरी पनि ठानिनँ। उहाँको चाहिँ धेरै प्रश्नहरू के थियो भने राष्ट्रपति संस्था चाहिँ चरित्रगत रूपमा चाहिँ गणतान्त्रिक चाहिँ र लोकतान्त्रिक संस्था हुनु पर्यो होइन। त्यो चाहिँ हिजोकै चाहिँ यदि सामन्ती जुन राष्ट्र संस्थाले जस्तो खालको चाहिँ भूमिका प्रदान गर्थ्यो अथवा जस्तो खालको चाहिँ त्यसको चरित्र थियो त्यही नै राष्ट्रपति अहिले पनि हुने हो भने त्यसको के मतलब हुन्छ र भन्ने कुराहरू सैद्धान्तिक तहमा राखियो र राष्ट्रपतिज्यूले पनि असाध्यै चाहिँ उहाँको आफ्नो चाहिँ शैली छ होइन, एउटा एकदमै डेमोक्रेटिक चाहिँ नेता हो उहाँ पहिला, र राष्ट्रपतिको रूपमा पनि उहाँले चाहिँ आफ्ना सीमाहरू र आफ्नो भूमिकाहरू चाहिँ त्यति धेरै संविधानले बाँधेको हुनाले एउटा संवैधानिक राष्ट्रपतिको सीमाबाट मलाई बुझिदिनु पर्यो र कतिपय कुराहरू अब हुनसक्छ मैले मेरो सूचनामा नआएका अथवा चाहिँ सरकारले गरेका कामलाई त मैले चाहिँ त्यो कुनै हस्तक्षेप बिना नै होइन त्यसलाई मैले त्यही रूपमा नै स्वीकृति दिनुपर्छ। र कतिपय कुराहरू हो राष्ट्रपतिको चाहिँ
आम माफीमा हस्तक्षेप गर्नु पर्थेन र उहाँले
होइन, अब आम माफीमा चाहिँ उहाँलाई चाहिँ के लाग्यो रे भने अब चाहिँ धेरै कुराहरू चाहिँ उहाँले पहिला पनि क्लियर बनाउनु भएको छ। अब त्यस्तो चाहिँ उहाँलाई चाहिँ त्यो एकदम अब एउटा प्रक्रियागत रूपमा आयो, त्यो प्रक्रियागत आउनेमा चाहिँ समय पनि थिएन र त्यो छोटो समयमा मैले त्यसरी हेरिनँ भन्ने नै थियो उहाँको चाहिँ, मैले त्यसरी हेरिनँ। त्यस कारणले चाहिँ त्यो पछि चाहिँ जुन प्रतिक्रियाहरू उठेपछि त मलाई पनि लाग्यो त्यो होइन, त्यस्तो गर्नु पर्थ्यो। त्यसैले उहाँ होइन रोक्नु पर्थ्यो त भन्नु भएन, तर चाहिँ त्यस्तो कुरामा चाहिँ मैले चाहिँ विचार पुर्याउनु पर्छ भन्ने चाहिँ थियो उहाँको।
रोक्नु पर्थ्यो भन्नेमा रहेछ। राष्ट्रपति भित्री मनसा आए आम माफी दिनुहुन्थेन। वर्तमान सरकारको आयु कति त प्रचण्ड नेतृत्व सरकारको? भारत भ्रमण, चीन भ्रमण, अमेरिका भ्रमणपछि
अब यो त भन्न सक्ने कुरा होइन, तर चाहिँ एउटा असन्तुष्टि बाहिर चाहिँ के गइरहेछ भने प्रचण्डको सम्झौता बमोजिम पनि कति छ, अझै एक वर्ष छ कि होइन, सम्झौता त उहाँहरूले गर्नुभएको छ। एउटा चाहिँ उहाँपछि चाहिँ शेरबहादुर देउवा, त्यसपछि माधव नेपाल भनेर होइन, दुई दुई वर्षको, अब करिब करिब चाहिँ यो अझै एक वर्ष त उहाँको चाहिँ बाँकी नै छ होइन, एक वर्षभन्दा अझ बढी छ बाँकी। तर त्यो एक वर्ष उहाँले चाहिँ सत्ता चलाउन सक्नुहोला भन्ने चाहिँ सङ्केतहरू देखिएका छैनन्। त्यो किन हो भने एउटा खालको माओवादीलाई चाहिँ लिएर माओवादीको चाहिँ हिजोको चाहिँ जुन चरित्र थियो त्यो हिजोको चरित्रलाई लिएर त्यो पार्टी सुध्रियो अथवा त्यो पार्टीले चाहिँ एउटा डेमोक्रेटिक प्रोसेसलाई ठिक ढङ्गले अगाडि बढाउँछ र डेमोक्रेटिक इन्स्टिट्युसनहरूप्रति चाहिँ त्यसले चाहिँ कुनै राम्रो एउटा चाहिँ पब्लिक पर्सेप्सनमा के अहिले माओवादीले त्यति नराम्रो गरेको छैन अहिले, तैपनि त्यसको इम्प्याक्ट त केही पनि देखिँदैन नि, त्यसको प्रभाव केही पनि छैन, केही पनि छैन।
जनता उत्साह उमङ्ग छैन।
र माओवादीले अहिले चाहिँ के हो भने राम्रो होइन नराम्रो गरेको छैन होइन, नराम्रो गर्दाखेरि पनि उसको छविमा खासै परिवर्तन आएन कि। यसको कारण के हो भने त्यो पब्लिक पर्सेप्सन भन्छ नि, जुन मान्छेहरूको
त्यसो गृहमन्त्रीले नराम्रो काम गर्नु भएको छैन, प्रधानमन्त्रीले नराम्रो काम गर्नु भएको छैन, प्रचण्ड र नारायण श्रेष्ठ
होइन हिजोभन्दा जस्तै अहिले पनि भन्नु न त्यो सुन प्रकरण कहाँ हराएर गयो, केही पनि छैन।
कृष्णबहादुर महरा निर्दोष हुनुभयो नि त।
त्यही त भन्नु न, यो चाहिँ के हो भने त्यो देखाउने कुरा जति थिए ती देखाउने कुराबाट पनि कसैलाई चाहिँ माओवादीप्रति त्यो विश्वासै उत्पन्न हुनै सकेन कि। त्यसमाले जस्तो तस्तो भए पनि माओवादीभन्दा अर्को सरकार बनाउनुपर्छ भन्नेमा चाहिँ कङ्ग्रेस एमाले बिचमा पनि केही प्रयत्नहरू सुरु भएका देखिन्छ होइन।
संवादहरू सुरु भएको छ।
त्यो चाहिँ माथिल्लो तहमा अझै नपुग्या होला, तर चाहिँ बिचबिचबाट त्यो मध्यम स्तरको नेतृत्वबाट चाहिँ त्यस्ता कुराहरू चाहिँ सुरु भएको देखिन्छ। र यसको हलचल के माथिबाट नभइकन त अहिलेका पार्टीहरूले त्यो पहल गर्दा पनि गर्दैनन्। त्यसैले मलाई चाहिँ यो चाहिँ दसैँ तिहार छठपछि यो सरकार परिवर्तनको मुद्दा झन् प्रबल रूपमा आउने चाहिँ म देख्छु। तर अब त्यो सरकार परिवर्तनले केही तात्विक अन्तर ल्याउने त होइन, किनकि अर्को पार्टीको प्रधानमन्त्री जुन बन्छ त्यो पनि लाइन लागेका मान्छे हामीले देखेकै छौँ होइन। त्यसले चाहिँ कुनै उत्साह छर्ला, मुलुकलाई चाहिँ एउटा नयाँ चाहिँ दिशा देला र मान्छेहरूको चाहिँ त्यो मरेको उत्साहलाई जगाउला भन्ने त्यस्तो खालको एउटा नेतृत्व त कहीँ पनि छैन। तैपनि के हो भने माओवादीको तुलनामा पार्टीको नाम नै उनीहरूलाई चाहिँ मान्छेको चाहिँ अलिकति चाहिँ विश्वासका लागि चाहिँ यथेष्ट के छ भने त्यो माओवादी भन्न बित्तिकै नेपाली समाजमा अहिले जुन खालको बिम्ब तयार भएको छ त्यो चाहिँ वास्तवमा त्यो नामले नै एलर्जी भइसकेको छ क्या मान्छेलाई।
Thank you so much.
हस्, धन्यवाद।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।